सम्पूर्णलाई नमस्ते। आज म चुचेरीको फुलको माला बनाउन गइरहेको छु। यस्तो चुचेरीको फुल टन्नै छ मसँग, त्यसको माला चाहिँ कसरी बनाउने भन्ने म आज देखाउँछु हजुरलाई सम्पूर्णलाई। हामी चाहिँ यस्तो खालको चुचेरीको फुलबाट हामी यस्तो माला बनाउँदैछौँ। यस्तै यो चाहिँ यसको घडी बनाउन सकिन्छ, फुलको माला बनाउन सकिन्छ, विभिन्न आइटमहरू बनाउन सकिन्छ। यो चाहिँ सानो रूप भयो। हामी चाहिँ ठुलो पनि घाँटीमा लाउने माला पनि बनाउन सक्छौँ चुचेरीको फुलको। त्यसैले गर्दा हजुरहरू यसको बाबुको लागि ल्याऊ अठाउने हो, यस्तो खालको फुलको माला हामी बनाउन सक्छौँ, जसले गर्दा हामीले विभिन्न आइटमहरू बनाएर हामी सजाउन सक्छौँ र त्यसै गरी अन्य कुराहरू पनि बनाएर हामी बनाउन सक्छौँ र यो प्रयोग गर्न सक्छौँ। माला बनाउँदैछु हजुरको अगाडि चाहिँ म यहाँ हेर्नुहोस् है हजुरले, माला बनाउँदैछु। माला चुचेरीको फुलको मालाको म माला बनाएर हजुरहरूलाई देखाउँदैछु। यो माला चाहिँ घाँटीमा पनि लाउन सकिने भयो। त्यसै गरी हामीले अन्य हातको चुराको रूपमा पनि लाउन सकियो, या हामीलाई विभिन्न मान्छेहरूलाई स्वागत सम्मान गर्नका लागि पनि हामीले यो माला चाहिँ मजाले बनाएर लाउन सक्छौँ। यहाँ हेर्नु है हजुरहरूले, यस्तो खालको यहाँ हेर्नु है हजुरहरूले, यो असाध्यै राम्रो खालको माला बन्दैछ। हेर्नुहोस् है हजुरहरूले, कुन साइजको कत्रो बनाउने भन्ने चाहिँ आफ्नो ठाउँमा रहेको कुराहरू सबै तपाईँले कत्रो चाहिने तपाईँलाई आवश्यक होइन। यदि घाँटीमा लाउने हो भने ठुलो खालको चाहिन्छ, दह्रो खोक्लो होइन, एकदम दह्रो ठुलो सेपको हामीले बनाउन सक्छौँ। तर होइन, हामीले हातको चुराको जस्तो राम्रो मात्रै बनाउने या सम्मान हामीले गर्नका लागि बनाउँदैछौँ भनेदेखि हामीले सानो पनि बनाएर हामीले चुरो जस्तो बनाएर पनि हामीले यसलाई बनाउन सक्छौँ। हामीले स्थानीय स्तरमा रहेका फुलहरूलाई चाहिँ सदुपयोग गरेर हामीले के गर्न सक्छौँ, मान्छेलाई सम्मान गर्न सक्छौँ, संस्कार गर्न सक्छौँ। हामीले विभिन्न तरिकाहरूले उनीहरूलाई सम्मानको ढोका दिन सक्छौँ। यो चाहिँ साइज एउटा सानो बनाउन सक्यौँ हामीले। यतिखेरसम्म हजुरलाई बनाएर हामीले यस्तो देखाउन सक्यौँ। जुन माला उनीहरूलाई यस्तो सम्मानका रूपमा हामीले दिन सक्छौँ, हातको चुराको रूपमा लाउन सक्छौँ या अन्य घाँटीमा पनि मालाको जस्तै बनाउन पनि हामीले सक्छौँ। त्यसैले गर्दा यो समय टाइम लाग्न सक्छ थोरै धेरैलाई, तर त्यसलाई हामीले विभिन्न साइज र साइज दिएर हामीले के गर्न सक्छौँ, यसलाई बनाउन हामीले सक्छौँ। यहाँ हेर्नुहोस् है हजुरहरूले, यहाँ हेर्नु, मैले बनाइरहेको छु, हजुरले देख्न सक्नुहुन्छ। यसमा पनि हामीले यसरी थप्न सक्छौँ। यसमा बिचमा पारेर हामीले यसलाई यो साइज ठुलो बनाउन सक्छौँ। यसरी थपेर हामी ठुलो पनि बनाउन सक्छौँ। ठुलो बनाएर हामीले यसलाई बढाउँदै लान पनि हामी सक्छौँ। यसरी हामीले यसलाई राम्रो खालको माला बनाएर पनि युज गर्न हामीले के गर्न सक्छौँ, सदुपयोग गर्न सक्छौँ। यसरी हामीले चुरा जत्रो पनि बनाउन सक्छौँ र यसरी हामीले बनाउँदै बनाउँदै ठुलो साइज बनाएर हामीले यसरी मालाको रूपमा पनि लाउन सक्छौँ र विभिन्न किसिमका हामीले डिजाइनहरू बनाउन सक्छौँ। यही फुलको हो हामीले अहिले भर्खर बनाएको यो फुल चाहिँ यसरी हामीले सदुपयोग गरेर देखाउन पनि सक्छौँ हजुरहरूलाई। हेलो साथीहरू, हामी चाहिँ यो चुचेरीको फुलको चाहिँ हामीले माला बनाउन गइरहेका छौँ, जुन मैले यसमा कानमा लगाएको छु। कानमा लाउने यसरी सुका लागि लाउने बनाउन सकिन्छ। अर्को हामीले यसलाई नै हामीले के गर्न सक्छौँ, ठुलो साइजमा बनाएर हामीले माला पनि बनाउन सक्छौँ यसैको। र अन्य हामीले विभिन्न आइटमहरू पनि बनाउन सक्छौँ यसका। हामीले घाँटीमा लाउने माला बनाउन सक्छौँ यसको, र सँगसँगै अन्य कुराहरू पनि हामीले यसबाट बनाउन सक्छौँ। अन्य कुरा भन्नाले हामीले चुरो बनाउन सक्छौँ। होइन, सम्मान गर्नका लागि हामीले व्यक्तिलाई यस्तो माला पनि हामीले यस्तो बनाएर पनि हामीले उनीहरूलाई के दिन सक्छौँ। त्यसैले गर्दा तपाईँ हाम्रो गाउँघर, इष्टमित्र, छरछिमेकमा जहाँ रहेका यस्ता फुलहरू छन् उनीहरूको सदुपयोग गरेर चाहिँ हामीले विभिन्न आइटमहरू हामीले के गर्न सक्छौँ, निर्माण गर्न सक्छौँ। त्यसैले गर्दा हजुरहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा जे गरी बस्नु भएको छ, तपाईँले सम्मान र सदुपयोगका लागि यस्ता माला लगायत विभिन्न बनाउन पनि सक्नुहुन्छ। अब हामी एउटा छोटो बनाएर पनि देखाउन सक्छौँ। के गरी बनाउने भन्ने लाग्न सक्छ। यो चाहिँ हाम्रो चुचेरीको फुलको माला भयो। हामीले चाहिँ चुचेरीको फुल भयो। यो फुललाई चाहिँ हामीले के गर्न सक्छौँ भने सबभन्दा पहिला हामीले के गर्न सक्छौँ, तिनीहरूलाई चाहिँ यसरी हामीले टिप्न सक्छौँ। टिपेर एउटा सानो साइज बनाउने, यसरी हामी जोड्दै जाने, एउटाबाट जोड्दै जान सक्छौँ, अर्कोमा जोड्दै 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 जान सक्छौँ, जोड्दै जान सक्छौँ, जोड्दै जान सक्छौँ। यसरी जोड्दै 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 गएर हामी के गर्न सक्छौँ, ठुलो माला बनाउन सक्छौँ। यसरी थोरै जोड्ने हो, एउटा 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 जोडेर हामी के गर्न सक्छौँ, धेरै माला बनाउन सक्छौँ। त्यसैले गर्दा यो हजुरहरूको एउटा कुनै पनि प्रोग्राम हुँदैछ, एउटा सम्मान प्रोग्राम हुँदैछ या अन्य कुनै पनि प्रोग्राम हुँदैछ भनेदेखि हामीले यस्तो फुललाई पनि हामीले के गर्न सक्छौँ, सदुपयोगमा ल्याएर चाहिँ हामीले काम गर्न सक्छौँ। एउटा स्थानीय स्रोत, साधन स्रोतको पनि सदुपयोगको ढङ्गले काम हुने भयो। सँगसँगै तपाईँले एउटा आर्थिक रूपमा खर्चिलो पनि त घटाउन सक्नु भएन र। त्यसैले गर्दा हजुरले यो काम जहिले पनि गर्नुहोला। यसमा केही पनि गर्नु पर्दैन, एउटाबाट अर्को जोड्ने हो, एउटा फुल छ अर्को फुल जोड्ने हो, अर्को फुल जोड्ने हो, फेरि अर्को फुल जोड्ने हो। यसरी जोड्दै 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 जाने हो र धेरै जोडिसकेपछि हामीले के गर्न सक्छौँ, माला बनाउन सक्छौँ। यसरी जोड्दै जाने हो, एउटाबाट एउटा, एउटाबाट अर्को, अर्कोबाट अर्को, अर्को अर्कोबाट गर्दै गर्दै हामीले जोडेर के गर्न सक्छौँ, यसलाई माला बनाउन सक्छौँ। यसरी मालै बनाएर हामी के गर्न सक्छौँ, तयार पार्न सक्छौँ। ठुलो हामीले लाउने माला पनि बनाउन सक्छौँ, होइन हामीले चुरो बनाउन सक्छौँ लगायतका अन्य कुराहरू पनि यसरी बनाएर हामीले सबैलाई बाँड्न सक्छौँ। एउटा सम्मान स्वरूप, एउटा मायाको चिनो लगायत कुराहरू हामीले दिन सक्छौँ। त्यसैले गर्दा हजुरहरूले पनि यो काम गर्नुहोस्। एउटा स्थानीय स्रोतको पनि सदुपयोग भयो, एउटा सम्मान दिनु पनि एउटा ठुलो कुरो होइन र। त्यसैले गर्दा आजैबाट हामीले यो काम गर्न सुरु गरौँ। त्यसैले गर्दा हामीले यसरी मुन्द्रीको रूपमा पनि लाउन सक्छौँ। एउटा इच्छा हुन सक्छ नि कतिलाई, त्यो कामका लागि पनि हामीले के गर्न सक्छौँ, लाउन सक्छौँ। त्यसैले गर्दा हजुरलाई